नमस्कार, आज मिति 2081 साल फागुन महिनाको 23 गते शुक्रबार, तदनुसार 2025 मार्च 7 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:21 हुनेछ भने सूर्यास्त साँझ 6:07 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गरी जानकारी लिनु लाभदायी होला। धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। प्रतिभा र सिपको कदर हुनेछ भने नयाँ कुरो सिक्ने अवसर समेत प्राप्त हुन सक्छ। कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुनाले आत्मविश्वास समेत बढ्नेछ।
वृष राशि,
आन्तरिक सम्बन्धका लागि राम्रो दिन छ, तर सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी नगर्नुहोला। खातापातालाई दुरुस्त बनाइनेछ। उठ्ती र सापटीको हिसाब मिलान गर्न सकिनेछ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुनेछ। घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव भने बढ्न सक्ने देखिन्छ।
मिथुन राशि,
जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ, तर तपाईको हठ गर्ने बानीका कारण समस्या निम्तन सक्छ। संयम रहनुहोला। अवसरको खोजी गर्ने दिन हो भने प्रतिष्ठित शैक्षिक संस्थान वा विदेशमा उच्च शिक्षा हासिल गर्न प्रयास गर्ने समय छ। निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन रहेको छ।
कर्कट राशि,
कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता नमिल्न सक्छ। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम समेत रुष्ट हुन सक्छन्। तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम नगर्नुहोला, नत्र विश्वासको सङ्कट हुन सक्छ। लामो दूरीको यात्रा लाभदायक साबित हुन सक्नेछ।
सिंह राशि,
कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सबै कार्य सही ढंगले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने देखिन्छ। मेहनत र प्रयास भने जारी राख्नुहोला।
कन्या राशि,
दाम्पत्य जीवन सुखमय नै रहनेछ। थप जिम्मेवारी र दायित्व बढ्ने समय रहेको छ। घर परिवार भित्रकै वा आफन्तको काममा अलि बढी खट्नुपर्ने देखिन्छ। इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्नेछ। प्रविधि र खोजमूलक विषयका छात्र छात्राले अझ राम्रो गर्न सक्ने दिन छ।
तुला राशि,
प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अविवाहित हुनुहुन्छ भने अचानक वैवाहिक बन्धनमा बाँधिने योजना समेत बन्न सक्छ। मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साहको कमी आउन सक्छ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क लाग्न सक्छ। कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिको कारोबारबाट सफलता मिल्नेछ।
वृश्चिक राशि,
तन्त्रमन्त्र, साधना एवं कुनै रहस्यात्मक विषयमा रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई हल गर्न सकिएला। मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। जोखिम र सङ्कटमा गरेको कामको परिणाम लाभदायी हुनेछ। यन्त्र वा उपकरणको प्रयोगमा सावधान रहनुहोला। विवाद वा लफडामा पनि सकभर पछि हटेकै जाति होला।
धनु राशि,
कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावनामा केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिने राम्रो दिन रहेको छ। कार्यक्षेत्रबाट फुर्सद निकालेर आनन्द र मस्तीमा भुलिने समय हो। घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन रहेको छ।
मकर राशि,
मानसिक रूपमा निकै कमजोर समय रहेको छ। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। ऊर्जा, ग्यास, इलेक्ट्रोनिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहेको छ। घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ। व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट बच्न सकिएला।
कुम्भ राशि,
दैनिक र व्यवहारिक खर्चमा वृद्धि हुनेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय रहेको छ। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो।
मीन राशि,
आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोधमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। पेशागत र व्यावसायिक परिस्थिति राम्रै देखिन्छ। आज घर परिवारलाई पनि केही समय छुट्याउनु उचित होला। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।